विषय तत्काल दोषी पत्ता लगाई हदैसम्मको कारबाही गरी पाउँ। श्रीमान, म सुजन मगिया, स्वर्गीय पत्रकार सुरेश रजककी धर्मपत्नी, अत्यन्तै पीडादायी अवस्थामा यो निवेदन तपाईँ सामु पेश गर्दैछु। मिति 2081 साल चैत्र 15 गते शुक्रबार काठमाडौँ वडा नम्बर 32 तिनकुनेमा भएको आन्दोलनको समाचार सङ्कलन र प्रत्यक्ष प्रसारण गर्ने क्रममा मेरो श्रीमान स्वर्गीय पत्रकार सुरेश रजकको रहस्यमय र शङ्कास्पद अवस्थामा निधन भएको हो। उहाँ एभेन्युज टेलिभिजनमा कार्यरत एक निर्भीक, सत्यनिष्ठ र निडर पत्रकार हुनुहुन्थ्यो। उक्त घटना योजनाबद्ध षड्यन्त्र, बल प्रयोग वा कुनै आपराधिक कार्य भएको आशंका रहेको छ र राज्यबाट उचित छानबिन नभएको हुनाले म मानव अधिकार आयोग समक्ष सत्य तथ्य छानबिनको लागि यो निवेदन पेश गर्दछु। म आयोगको निष्पक्षता, संवेदनशीलता र कर्तव्य पालनाप्रति पूर्ण विश्वास राख्दछु र शीघ्र न्यायको माग गर्दछु। निवेदक सुजन मगिया, स्वर्गीय पत्रकार सुरेश रजक। केही छ त खोलेर
अलिकति अलिकति
यसो यसो
खोलेर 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 खोलेर
बिचतिर गर्नु।
यता यता अलि यता।
होइन, हजुर चाहिँ अलिकति।
अब तिनकुने घटनाको विषयलाई लिएर हेर्दाखेरि चाहिँ एउटा हामीले यो चाहिँ रेगुलर इन्भेस्टिगेसन भन्दा पनि यसलाई यो फास्ट ट्र्याकमा अनुसन्धान हुनुपर्छ, यो गम्भीर विषय हो भनेर आयोगले एकदम गम्भीरताका साथ लिएको विषय हो। यो अनुसन्धान गरिरहेको छु। अनुसन्धान हाम्रो अस्ति फ्राइडे फाइनल भयो, आज सन्डे हाम्रो फ्राइडे फाइनल भएर रिपोर्ट दर्ता पनि गरिसकेका छौँ। अहिले मेरो टिम चाहिँ यही प्रिन्टमा व्यस्त छ क्या। अब इलेक्ट्रोनिक मात्र बुझाएर हुँदैन, प्रिन्ट भर्सन बुझाउनुपर्छ, प्रिन्ट गर्नमा व्यस्त छ होइन। आज सायद अब एक दुई दिनमा हामी यो कुरा मिडियामा लिएर आउँछौँ, हामीले के देख्यौँ, हामीले के पायौँ र हामी राज्यलाई के कुरामा हामी ध्यान आकर्षण गराउँछौँ, के गर्नुपर्छ, मृतकको परिवारलाई के गर्नुपर्छ, त्यसमा घाइते भएका छन्, डिफ्रेन्ट क्याटेगोरीका घाइते भएका छन्, घाइतेलाई के गर्नुपर्छ होइन। त्यो एउटा आन्दोलनमा सरिक नभएका व्यक्तिहरू चाहिँ घाइते भएका छन्, यो सबै कुराहरूलाई हामीले स्पेसिफिक रूपमा एउटा राज्यलाई जवाफदेही बनाउनको लागि हामी गरिरहेछौँ, गरिसकेका छौँ भन्नुपर्छ। आजको दिनमा मैले बोल्नुपर्दा अलरेडी फिनिस्ड इन्भेस्टिगेसन। यो पनि हामीले कसरी गर्यौँ भन्दाखेरि चाहिँ यो हाम्रो यहाँ भएको रेगुलर ह्युमन रिसोर्सबाट भन्दा पनि कतिपय मेडिकल लिगल पार्टहरूमा हाम्रो एक्सपर्टिज नपुग्न सक्छ, कस्तो किसिमको गोलीको घाउ हो, कस्तो किसिमको छर्रा लागेको हो भन्ने कुराहरू त हाम्रो एक्सपर्टिजले नभ्याउन पनि सक्छ। त्यसको लागि हामीले बाहिरबाट एक्सपर्ट हायर गरेर होइन, दुईजना हामीले यसमा विज्ञहरू हायर गरेर एउटा कमिटी बनायौँ। त्यो कमिटीले हामीले सम्पूर्ण काम सकिसकेको छ। मानवाधिकार आयोगले अलिकति हतारमा चाहिँ गर्दैन, किनभने इनडेप्थ हामीले फ्याक्टहरू एभिडेन्सहरू कलेक्सन गर्नुपर्ने हुन्छ र केही समय लागेको हो, ढिला भएकोमा I'm really sorry होइन। तैपनि अरू कम्पेरिटिभली अरू केसहरूभन्दा यो टाइममै भएको हो, हाम्रो सिद्धिसकेको छ, एक महिनाको डेडलाइन दिएको थियो, सकिसकेको छ, रिपोर्ट अलरेडी रजिस्टर्ड। अहिले खालि प्रिन्ट आउट गरेर त्यसलाई हामी बाइन्डिङहरू गर्नु, त्यसको टेक्निकल कामहरू छ, त्यो कामहरू गरेर हामी चाहिँ मिडियामा लिएर आउँदैछौँ यो कुराहरू। हामी के बोल्यौँ सुरेश रजकको केसमा, हामीले के बोलेका छौँ, अन्य घाइतेहरूको बारेमा हामीले के बोलेका छौँ भन्ने कुरा तपाईँहरूले एक दुई दिनमा थाहा पाइहाल्नुहुन्छ यो कुरा। अब अहिले त्यसलाई फर्मल्ली रिलिज गर्नुभन्दा अगाडि मैले यहाँ त्यति बोल्नु त्यति ठिक हुँदैन होइन, हाम्रो पनि अफिसियल प्रोसिड्योरहरू छ। त्यसले गर्दाखेरि अहिले यति मात्र म भन्न चाहन्छु कि राष्ट्रिय मानवाधिकार आयोगले विथ एक्सपर्ट टिम हामीले हाम्रो इन्भेस्टिगेसनको काम सम्पन्न गरिसकेका छौँ। एक दुई दिनमा हामी फाइन्डिङ्सहरू मिडियामा लिएर आउँछौँ। यो कुरा यति चाहिँ मैले अहिले यति मैले बोल्न चाहेँ। र यो हामीले कति कति दिन भएको थियो त मैले डायरी हेर्नुपर्छ, 3-4 दिन कति दिनको दिन हामी उहाँहरूको घरमै गएर पनि सबैजनालाई भेटेको हो। हाम्रो उच्च स्तरीय टोली नै हामी गएको थियौँ, मान्यज्यू पनि जानुभएको थियो। अब राज्यको तर्फबाट चाहिँ किन यो यसलाई भएन भन्ने कुरा चाहिँ हाम्रो रिपोर्टमा आउँछ, के गर्नु पर्थ्यो होइन भन्ने कुराहरू चाहिँ हाम्रो रिपोर्टमा आउँछ, त्यो कुरा चाहिँ आउँछ।
यो म्याम, त्यो इन्भेस्टिगेसनको पार्टमा त्यो सुरेश रजकको हामीले जुन बडी हेऱ्यौँ क्या, बडी हेर्दाखेरि चाहिँ अब त्यतिखेर हामी पनि हेर्न सक्ने अवस्थामा थिएनौँ, बल्ल अहिले हामी हेर्न थाल्यौँ। त्यहाँ एउटा प्वाल देखियो क्या, होइन, यो प्वाल देखियो, त्यो चाहिँ हजुरहरूले पाउनु भयो कि भएन भन्ने कुरा खोजेको।
प्वाल भन्नाले कस्तो ठाउँमा प्वाल देखियो?
यस्तो ठाउँमा छ क्या एउटा,
सर्कल जिउको उसमा सर्कल छ कि अब त्यो के हो भने हामीले अलिकति
अब यो के हो भनेर हामीलाई पनि थाहा चाहिँ भएन होइन, तर यो प्वाल छ क्या एउटा,
अनुमानै लगाउन सकेनौँ।
अब यो चाहिँ सबै मेडिकल रिपोर्टमा भर पर्नुपर्छ यो कुराहरू हामीले पनि होइन। अनि अब उहाँको चाहिँ पोस्टमार्टम रिपोर्टहरू अनि डक्टरले कज अफ डेथ के भनिदियो भन्ने कुराहरू अब वैज्ञानिक पनि त्यही होला जस्तो लाग्छ, त्यसमै भर पर्नुपर्छ। त्यसकै लागि हाम्रो टिममा चाहिँ फरेन्सिक डक्टर पनि हुनुहुन्छ हाम्रो अनुसन्धान समितिभित्र चाहिँ, उहाँले पनि विश्लेषण एकचोटि मलाई हेर्न दिनु।
यहाँनिर एउटा प्वाल देखिन्छ
त्यो हाम्रो जिज्ञासा मात्रै, त्यो के को सर्कल हो।
यो अब डक्टरको एनालिसिसमा हेरौँला नि, यो कुरा पनि हुन्छ। मलाई फरवर्ड गरिदिनु, तपाईँसँग म मेरो नम्बर छ। यो म आजै हाम्रो मिटिङ फेरि बस्दैछ टिम एक्सपर्टसँग, यो कुरा म उहाँहरूलाई पनि सेयर गर्छु नि ल। यस्तै कुराहरू विश्लेषण गर्न हाम्रो एक्सपर्टिजले पुग्दैन भनेर हामीले फरेन्सिक डक्टर पनि टिममा राखेको छौँ कि। यो दुःखद घटना हो। अब मेरो अहिले पनि मेरो सुरेश रजकप्रति संवेदना छ, सबिन महर्जनप्रति संवेदना अहिले पनि छ। यस्तो नहुनु पर्थ्यो होइन, एकदम नराम्रो कुराहरू भयो। र जति पनि बिचमा एरेस्ट भएका व्यक्तिहरूलाई पनि हामीले कस्टडीमा गएर भेटेको पनि छौँ, उनीहरूको पनि बयानहरू लिएको छौँ। हाम्रो दिनेशजीलाई त हामीले यहीँ बोलाएर उहाँले हामीलाई सपोर्ट गर्नुभएको छ इन्भेस्टिगेसनमा, यहीँ आउनुभएको थियो। त्यो कारणले गर्दाखेरि चाहिँ अब पहिला हाम्रो फाइन्डिङ्सहरू हामी लिएर आउँछौँ, त्यस पछाडि यो सबै कुराहरू के कति समेटिएको छ एकचोटि हेरौँ होइन, कसरी सुरेशले न्याय प्राप्त गर्न सक्छ। फेरि पनि हामी सँगै काम त गरिहाल्छौँ नि।